तीजको आगमनसँगै गायिका विष्णु माझीको आइन आमा यो तीजैमा भन्ने गीत अहिले चर्चाको शिखरमा छ। यो सँगै फेरि एकपटक विष्णु माझीको चर्चा व्यापक छ। उनीबारेको खोजीनीति सुरु भइसकेको छ। सालको पात टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति छ हेबरै नलौ पछि हल्लैको भन्ने गीतले युट्युबमा इतिहास कायम गरेपछि एकपटक विष्णु माझीको खोजी भएको थियो। यो खोज यहाँसम्म पुग्यो कि माझी बुर्का लगाएर स्याङ्जा प्रहरी कहाँ उपस्थित हुनु परेको थियो। मिस्ट्री क्वीन भनेर चिनिने विष्णु माझीको जीवन यति गोप्य रह्यो कि अनेक कोणबाट शङ्का गर्न थालियो। स्याङ्जाका तत्कालीन प्रमुख जिल्ला अधिकारीले नै उनलाई उपस्थित गराउनका लागि उर्दी जारी गर्नु परेको थियो। उनी जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएकी पनि थिइन्, तर त्यसयता पनि उनी सोही जीवन बाँचिरहेकी छन्, गोप्य र रहस्यको। माझीलाई प्रशासनले खोज्ने गरी नै प्रकाशित भएको एउटा रिपोर्ट यस्तो थियो। बागबजारको मूल बाटोबाट छुट्टिने कुनै गल्लीमा एउटा रेकर्डिङ स्टुडियो छ। बिहान 11 बजेतिरको समय, व्यस्त ठाउँ अनि चहल पहल पनि उत्तिकै छ। त्यही भिडभाडका बीच एउटा रेकर्डिङ स्टुडियो सुनसान जस्तै छ। स्टुडियोका सञ्चालक त्यहाँ छिर्न खोज्ने एकाध मानिसलाई भन्दैछन्, स्टुडियो 1 बजेपछि मात्र खुल्छ, त्यति बेलै आउनुहोस् है, अहिले काम गर्न सकिँदैन। यस्तै वातावरणबीच होचो कद, कालो मास्क लगाएकी र पछ्यौरीले शिर छोपेकी एक महिला सरासर स्टुडियो पस्छिन्। तुरुन्तै भित्रबाट ढोकाको चुकुल लाग्छ। मध्याह्नको 11:15 बजेको समय, त्यसको 20 मिनटपछि ती युवती उही शैलीमा स्टुडियोबाट बाहिरिन्छिन् अनि नजिकै रहेको ट्याक्सीमा फुत्त छिर्छिन् र उक्त ट्याक्सी आफ्नो बाटो लाग्छ। यसरी भित्र छिर्ने र केही समयमै यसै गरी बाहिरिने महिला अरू कोही थिएनन्। उनी मिस्ट्री क्वीन अर्थात् लोकप्रिय गायिका विष्णु माझी रहेकी थिइन्। सार्वजनिक स्थानमा अनुहार नदेखाउने, कसैसँग परिचय नगर्ने र झन्डै भूमिगत रूपमा काम गर्ने यही शैलीले नेपाली सङ्गीत बजारमा उनलाई मिस्ट्री क्वीन बनाएको छ। सामाजिक सञ्जाल युट्युब तथा इन्टरनेटमा अहिलेसम्म उनको एउटै मात्र तस्बिर फेला पर्छ। यद्यपि उनले त्यही घुम्टोभित्रबाटै स्वरको जादु चलाइरहेकी छिन्। उनी लाखौं श्रोताको ढुकढुकीसँग जोडिएकी छिन्। युट्युबमा उनले गाएको गीतले करोडौं भ्युज बटुलेका छन्। गुपचुप जीवनका बीच घन्किने मधुर स्वरको जादुले लोकगीतको दुनियाँमा उनी सुपरस्टारका रूपमा स्थापित छिन्। फ्यानसित भेट्दिनन्, अन्तर्वार्ता दिन्नन्। विष्णु माझीले गुमनाम रूपमा गीत गाउन थालेको एक दशकभन्दा बढी भइसकेको छ। अन्य कलाकार जस्तो प्रशंसकहरूसँग नजिकबाट साक्षात्कार गर्ने, उनीहरूका कुरा सुन्ने, उनीहरूसँग भेटघाट गर्ने, तस्बिर खिच्ने काम यी गायिकाबाट हुँदैन। गोप्य रूपमा अन्य कुनै नामबाट चलाएको भए थाहा भएन, तर आधिकारिक रूपमा उनको न फेसबुक छ न अन्य कुनै सामाजिक सञ्जाल। विष्णु माझीसँग कुनै काम परे उनका श्रीमान सुन्दरमणि अधिकारीसँग सम्पर्क गर्नुपर्छ। पछिल्लो तीजगीतको भिडियोमा भने सुन्दरमणि देखिएका छन्। सिधै विष्णु माझीसँग कसैले सम्पर्क गर्न सक्दैनन्। विष्णु माझी एकमात्र त्यस्ती गायिका हुन् जो प्रशंसकहरूसँग कुनै सम्बन्ध सम्पर्क राख्दिनन्, मिडियासँग बोल्दिनन्। प्रशंसकहरूले उनलाई भेट्ने धोको अहिलेसम्म पुरा हुन सकेको छैन। नेपालका दर्जनौं मिडियाले प्रयास गरे पनि विष्णु माझीले अहिलेसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता दिएकी छैनन्। गायिका माझीको स्वभाव अचम्मको छ। उनी अरू गायक गायिकाले जस्तो रेकर्डिङ स्टुडियो पसेर सिसा अगाडि गीत रेकर्ड गराउँदिनन्। उनी स्टुडियो पस्छिन्, पछ्यौराले सिसा छोप्न सम्भव भए सिसा छोपेर गीत गाउँछिन्, त्यो सम्भव भएन भने माइक अलिकति कुनामा लगेर गीत रेकर्ड गराउँछिन्। गीत रेकर्ड हुनासाथ सुटुक्क घर लाग्छिन्। गीत रेकर्ड गराएपछि उनीसँग उक्त गीतसँग सम्बन्धित कुनै पनि व्यक्तिले तस्बिर खिच्ने अथवा बोल्ने अवसर पाउँदैनन्, किनभने उनी काम सक्ने बित्तिकै आफ्नो बाटो तताइहाल्छिन्। विष्णु माझी स्याङ्जाको चापाकोट स्थित काली नदीको किनार खोरिया घाटमा जन्मिएकी हुन्। गायक भगवान भण्डारी, बद्री पङ्गेनी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँड पनि स्याङ्जाकै हुन्। गायिका माझीको भूमिगत जस्तो जीवनका सम्बन्धमा विभिन्न टीका टिप्पणी हुने गरेको छन्। श्रीमान सुन्दरमणि समेत विष्णु माझीका विषयमा केही बोल्न मान्दैनन्। उनलाई विष्णु माझीका विषयमा बुझ्न गरेको सम्पर्क कैयौँ पटक असफल भयो। एक दशक अघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको जादुई स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई रात्रिबस चढाए र काठमाडौँ ल्याएका थिए उनलाई। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुलिँदै गयो। उनको निकै माग भयो, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रिबस कहाँ पुग्दैछ कसैलाई थाहा छैन। अहिले उनीहरू काठमाडौँमै बस्छन्, तर कहाँ कसैलाई थाहा छैन। विष्णु माझी निकट रहेका केही सङ्गीतकर्मीहरू भने उनीहरू नयाँ बजारमा बस्दै आएको बताउँछन्। विष्णु माझीसँग सम्बन्धित अर्को रहस्यमय कुरा हो, उनले अहिलेसम्म स्टेज कार्यक्रममा भाग लिएकी छैनन्। माझीलाई लाखौँ रुपैयाँ दिएर कन्सर्ट तथा विदेशका कार्यक्रममा सहभागी गराउन खोज्ने धेरै आयोजकहरूको प्रयास असफल भएको हुन्छ।
विष्णु माझीसम्म पुग्ने एउटा मात्र बाटो सुन्दरमणिले जे भन्छन् त्यही चल्छ। सुन्दरमणिले ओके भने भइहाल्यो, नो भने भएन। कसैले गीत रेकर्ड गराउनु परे सुन्दरमणिलाई फोन गर्नुपर्छ। यदि फोन उठेन भने म्यासेज पठाउनुपर्छ। कतिसम्म भने उनको विषय प्रधानमन्त्रीसम्म पुगेको थियो। स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालासम्म उनको रहस्यको विषय पुगेको थियो। कोइरालाले विष्णु माझीका बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउन पहल गर्ने आश्वासन दिएका कारण नै जिल्ला प्रशासन कार्यालयले खोजी गरेको थियो। विष्णु माझी एकताका एकै दिनमा 12वटा भन्दा बढी गीत रेकर्ड गराउँथिन्, जतिबेला उनको रेट 6000 थियो। गीत मात्र गाएर माझीले 4 करोड बढी कमाएको पनि दावी गरिन्छ। नेपाली गायन क्षेत्रमा एउटा गीत गाउन साथ मिडियाको पछि कुद्ने कम छैनन्। चर्चा पाउनका लागि जुन हदसम्मका मल्टिमिडियामा पनि पुग्न रहर गर्छन्। तर गायिका माझी यस्तो मिस्ट्री क्वीन भइन् कि न मिडिया न सोसल मिडियामा छिन्। बस गीत गाउँछिन्, चल्छिन्। न देशी स्टेज न विदेशी स्टेज उनलाई केही चाहिँदैन। रहस्य नै उनको महत्त्वको विषय बनिसकेको छ।